नमस्ते, म विनोद त्रिपाठी, त्रिपाठी एन्ड ब्रदर्स सानेपाको स्टार हस्पिटल सँगैबाट। अब सेकेन्ड ह्यान्ड गाडीहरू किन किन्ने यसबारेमा कुरा गरौँ न त थोरै। अब यसमा चाहिँ म के भन्छु भने प्र्याक्टिकल अप्सन हुन्छ होइन, भेराइटी अफ कार हुन्छ, बजेट रेन्ज हुन्छ। सो तपाईँले एउटा बजेट रेन्जभित्र मल्टिपल कारहरू चुज गरेर आफूलाई सुइटेबल लाग्ने कार सजिलै किन्न सक्नुहुन्छ। त्यस्तै गरी सोरुम मोडलभन्दा माथिको गाडीलाई त फाइनेन्स पनि गर्न सकिन्छ। सो त्यो भएको कारणले तपाईँलाई क्यास ब्यालेन्स गर्नलाई पनि खासै समस्या आउँदैन। र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ सेकेन्ड ह्यान्ड गाडी किन्दाखेरि लेस डिप्रिसिएसन। फर इक्जाम्पल तपाईँले क्रेटा लिनुभयो अरे नयाँ सोरुमबाट, फर्स्ट ह्यान्ड गाडीमा कति डिप्रिसिएसन खाने, लाखौँको हुन्छ नि त्यसमा त होइन, 25% अराउन्ड त इजिली जान्छ। तर सेकेन्ड ह्यान्ड गाडीमा यसरी डिप्रिसिएसन जाँदैन जस्तो फर्स्ट ह्यान्ड गाडीमा जान्छ। सो त्यो भएको कारणले म चाहिँ यसलाई एकदमै प्र्याक्टिकल अप्सन भन्छु। र त्यही भएर नेक्स्ट अप्सनमा चाहिँ हामीले नेक्स्ट टपिक्समा चाहिँ हामीले गाडी चुज गर्दाखेरि या हेर्दाखेरि कसरी हेर्ने भनेर डिटेलमा म देखाउने नै छु। त्यो भइसके पछाडि तपाईँले ब्रान्ड न्यू चढ्नु र सेकेन्ड ह्यान्ड चढ्नुमा खासै फरक पर्दैन होइन। यो हो मेन रिजन भनेर चाहिँ सेकेन्ड ह्यान्ड गाडी किन चढ्ने भन्ने कुरा। गाइज, तपाईँ मस्त कमाउने, घर जग्गा जोड्ने अनि गाडी खरिद गर्दाखेरि चाहिँ अरूको भरोसामा पर्ने क्या, यो त भएन नि होइन। तपाईँको साथीले तपाईँको लागि घर, गाडी र बुढी उसको भन्दा राम्रो होस् भनेर चाहिँ सजेस्ट गर्दैन डेफिनेटली। सो आफ्नो गाडी राम्रो पर्यो कि परेन भनेर थाहा पाउनको लागि या आफ्नो गाडी आफूले खोजेको जस्तो पाइयो कि पाइएन भनेर जान्नको लागि म डिटेलमा तपाईँलाई गाडी खरिद गर्दा के के कुरामा ध्यान दिनुपर्छ त्यो बारेमा बताउँछु। अबाउट 15वटा टपिक्समा तपाईँले ध्यान दिनुभयो भने तपाईँको गाडी सोरुम पिसभन्दा फरक पर्छ जस्तो मलाई लाग्दैन। जब मन परेको कुरा नै पाइएन भने चाहे जेसुकै मिलोस् के फरक पर्छ र होइन। सो गाडी चाहिँ एकदमै राम्रो हुनलाई कस्तो चाहियो त, त्योभन्दा पहिला चाहिँ तपाईँले गाडी स्टार्ट गर्ने, हेर्ने या अरूलाई देखाएर त्यसको भरोसा गर्ने होइन। गाडीमा प्राइमरी सिलहरू पहिला हेर्ने, सिल प्याक गाडी हो कि होइन भनेर। त्यसको लागि चाहिँ मैले तपाईँलाई यहाँ सिल कस्तो हुन्छ म त्यो देखाउँछु है त। अब गाडी सिल प्याक हो कि होइन भनेर हेर्दाखेरि चाहिँ तपाईँले जस्तो बनेटमा त यहाँनिर सिलिकनको सिल देख्नुहुन्छ होइन, त्यस्तै गरी रोबोटिक आर्मले हानेको पञ्चहरू देख्नुहुन्छ, यो चाहिँ म्यान्डेटरी हुनै पर्यो गाडीमा। त्यस्तै गरी यो चाहिँ सबै डोरहरूमा, भित्री र बाहिरी डोर सबैतिर हुन्छ, जसको चाहिँ डेन्सिटी एउटै हुनुपर्छ। फेरि सिल छ भन्दैमा पनि भएन, जस्तो तपाईँले यहाँ नङ गाड्दाखेरि यसको र अरू डोरहरूको डेन्सिटी एउटै हुनुपर्छ। त्यस्तै गरी तपाईँले यहाँ मार्सलमा देख्न सक्नुहुन्छ होइन, यहाँ पनि सिल छ अनि च्यासेसहरू एकदमै राम्रो हुनुपर्छ। त्यो भएपछि एक्सिडेन्ट फ्री गाडी हो भनेर तपाईँले यहीँबाट थाहा पाउनुहुन्छ। यस्तै गरी तपाईँले अन्य डोरहरूमा नि हेर्न सक्नुहुन्छ है त। यो त्यस्तै गरी यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ सिलिकनको सिल, रोबोटिक आर्मको पञ्चहरू होइन। अब यसमा चाहिँ तपाईँको एक्सिडेन्ट भएर छ भने यो पट्टै चेन्ज गरेर छ भने चाहिँ यहाँ सिल देखिँदैन, एक्सिडेन्ट भएर कुनै सिल रहेछ भने सेम डेन्सिटी नभएको हुनसक्छ होइन। त्यस्तै गरी यहाँ पनि तपाईँले हेर्नु पर्यो होइन, यहाँ पनि रोबोटिक आर्म हुन्छ, त्यस्तै गरी यसमा पनि रोबोटिक आर्मको पञ्च हुन्छ। र रह्यो इभन इनर बडीमा, डिक्कीभित्र पनि तपाईँले यहाँ पनि रोबोटिक आर्मको सिलहरू देख्नुहुन्छ होइन। यहाँ भएको सिलहरू केही ब्रेक भएको छ कि छैन यसरी हेर्नुभयो भने तपाईँले एक्सिडेन्ट फ्री गाडी 100% पाउनुभयो। र गाडी स्टार्ट गरेर हेर्नुभन्दा पहिला अर्को हेर्नुपर्ने कुरा रह्यो लाइटहरू कुनै ब्रेक छ कि छैन, हेडलाइट, ब्याकलाइट या फग ल्याम्पहरू चिमहरू कुनै जलेको छ कि छैन त्यसलाई ध्यान दिएर हेर्नु पर्यो। अब त्यस्तै गरी अर्को हेर्नुपर्ने कुरा भनेको विन्डसिल्ड भयो, त्यस्तै गरी विन्डोको सिसाहरू या ब्याक साइडको सिसाहरू कुनै चुकिएको फुटेको छ कि छैन त्यो हेर्नु होला। तर यदि त्यो सिसाहरू चुकिएको फुटेको या फेरिएको छ भने पनि एक्सिडेन्ट भएकै भने चाहिँ हुँदैन। कहिलेकाहीँ ट्रकहरूको पछाडि हिँड्दाखेरि ढुङ्गाहरू खसेर चुकिएर फुटेर चेन्ज गरिएको हुन्छ। हाम्रो त कल्चरै छ नि होइन, फुटेको सिसा भने त युजै नगर्ने भन्ने। सो त्यही भएर छ कि छैन, यदि तपाईँको हातमा पर्दाखेरि चाहिँ फुटेकाहरू पर्ला कि भनेर ध्यान दिएर हेर्नु होला। त्यस्तै गरी अर्को तपाईँले गाडी चलाउनुभन्दा पहिला हेर्नुपर्ने कुरा भने चाहिँ जस्तो ब्रेक ओइलहरू विथिन the लेभलमा छ कि छैन, वाइपरमा वाटर लेभल छ कि छैन, मोबिल लेभल कस्तो छ, यो सबै चिजलाई ध्यान दिएर हेर्ने। साथसाथै कुनै लिकेजहरू त छैन त्यसलाई पनि हेर्न सकिन्छ होइन। यदि लिकेजहरू रहेछ भने त लेभल चेन्ज भएको हुनसक्छ, टेस्ट ड्राइभ गर्दै गर्दाखेरि पनि त गाडी बिग्रिन सक्छ नि होइन। सो यो चिजहरूलाई ध्यान दिएर हेर्नु पर्यो। मोबिल चाहिँ एटलिस्ट तपाईँले चेक गर्दाखेरि चाहिँ अबाउट 45 मिनट टु 2 our गाडी चाहिँ स्ट्यान्ड बाई बसेको छ भने तपाईँले लेभल चेक गर्न सक्नुहुन्छ इजिली। र मोबिल एकदमै राम्रो छ भने चेन्ज गर्नु परेन। प्राय तपाईँले गाडी सेकेन्ड ह्यान्ड गाडी किन्दा चाहिँ लाने, सर्भिस गर्ने र तेल हालेर चलाउने त्यो गरे चाहिँ बेटर हुन्छ, किनभने आफ्नै हिस्ट्रीमा रहन्छ नि होइन। अब अर्को तपाईँले हेर्नुपर्ने कुरा भने चाहिँ गाडीको टायर चाहिँ सही छ कि छैन भनेर एकतिर पुरा काट्ने, अनि त्यस पछाडि टायर चाहिँ सबैतिर बराबरी वेयर एन्ड टेयर भएको छ कि छैन, किन युज टायर भनेपछि त युज भएकै हुन्छ होइन। सो सबै टायरको लेभल मिल्या छ कि छैन, कति छ यो टायर, कति चल्छ, तपाईँले तुरुन्तै चेन्ज गर्नुपर्ने छ कि छैन या चेन्ज गरेर दिनुहुन्छ कि के गर्नुहुन्छ त्यसको बारेमा बुझ्नु होला। जस्तो यस्तो टायर भइसकेपछि कति किलोमिटर चल्नेछ त्यो बारेमा बुझ्नु होला। अब हामीले एक्सटेरियरमा त हेरिहाल्यौँ होइन, सिसा, हेडलाइट, ब्याकलाइटहरू, ओइलहरू केही लिकेज छ कि छैन। त्यस्तै गरी तपाईँले डिक्कीमा गएर हेर्ने कुरा हो भने चाहिँ एक्स्ट्रा टायर, जकत्ता लिभरहरू छ कि छैन त्यो पनि हेर्नु होला, किनभने अन the वेमा टायरहरू बस्ट भइहाल्यो भने तपाईँलाई त चाहियो नि होइन, सेफ्टी उद्धार त आफै हुनु पर्यो। त्यस्तै गरी अब भित्र बसिसकेपछि हेर्ने भने चाहिँ चारवटै पावर विन्डोहरू चल्छ कि चल्दैन त्यसलाई अप एन्ड डाउन गरेर हेर्ने। सबै पावर विन्डोहरू चलेको छ, ठिक छ। तपाईँले ओआरबिएमलाई हेर्नु होला, ओआरबिएम ले चाहिँ सिसालाई एडजस्टमेन्ट गर्छ यदि छ भने, छैन भने अब डन्डी होला होइन, त्यो पनि मुभ गरेर त हेर्नु परिहाल्यो, आफ्नो अलाइनमेन्ट बनाउनु पर्यो। अनि स्टेयरिङ व्हिललाई पुरा रोटेट गरेर हेर्ने ताकि यो स्टेयरिङ ऱ्याकहरूको आवाज छ कि छैन त्यो हेर्ने, गियरहरू बराबरी सिफ्ट भएको छ कि छैन त्यो पनि मुभ गरेर हेर्ने। अनि मिडिया प्लेयरहरू चल्छ कि चल्दैन, एसीहरू वर्किङ छ कि छैन, यति हेरिसकेपछि तपाईँले टेस्ट ड्राइभमा जाने। अब टेस्ट ड्राइभ गरिरहँदाखेरि चाहिँ हजुरले साइडमा त गाडीको ओनरहरू बसिहाल्नुहुन्छ होइन, त्यो भए पनि गाडीमा चाहिँ बोल्न नदिनु होला। तपाईँले सुन्नु पर्यो नि त आवाजहरू, कुनै आवाजहरू आइरहेछ कि छैन, बडीको आवाज छ कि अथवा सकहरू, टायरेटहरू, स्टेरिङ ऱ्याकहरू, यिनीहरूको आवाज छ कि छैन त्यो बुझ्नुपर्ने हुन्छ। तपाईँ त्यसको लागि आउनुभएको हो, गफ गर्न होइन नि त। सो यदि बोलिरहनु भएको छ भने क्वाइट भन्नु होला, केही समय तपाईँ गाडी प्रोडक्टमै फोकस गर्नु होला। अब गल्ती हुने चिज चाहिँ के हो, गाडी खरिद गर्दाखेरि प्रायः गल्ती हुने कसले चलाएको, कहाँ कुदेको गाडी, यस्तो सब्जेक्टहरूमा फोकस नगर्नु होला। कसले चलाएको प्रोफाइल म्याटर गर्दैन, कहाँ चलेको, तपाईँले गाडी किनेपछि त जहाँसुकै जानुहुन्छ नि होइन, हजुरले किनेर कहाँ जानुहुन्छ त। त्यो भएको कारणले तपाईँलाई मन लाग्यो भने नेपालभरि जहाँ गए नि भयो, सो त्यो म्याटर गर्दैन। तपाईँले किन्न खोजेको प्रोडक्ट तपाईँले चाहे जस्तो छ कि छैन त्यसमा चाहिँ फोकस गरेको राम्रो। अब अन्तिम अनि एकदमै इम्पोर्टेन्ट कुरा भने चाहिँ किन रिकन्डिसन सोरुमहरूमै गएर गाडी किन्ने भन्दाखेरि तपाईँले त्यहाँ पुगिसकेपछि जिम्मेवार ठाउँमा पुगेको हुन्छ, जिम्मेवार अर्गनाइजेसनमा। गाडी त तपाईँले हेरिहाल्नुभयो, तपाईँलाई चित्त बुझ्यो, एक्सिडेन्ट फ्री गाडी हो, तर डकुमेन्ट चाहिँ क्लियर छ कि छैन त, यदि त्यो कम्पनीकै नाममा गाडी छ कि छैन त्यो हेर्नु पर्यो। व्यक्तिगत गाडी किन्दा दुईवटा चिज हुन्छ, एउटा त अरू कसैको कसैले बेच्न लिएर हिँडेको हुन्छ जो कोही पनि जिम्मेवार भइदिँदैन, अनि अर्को चिज भने चाहिँ क्यास कारोबारमा प्रब्लम हुने भयो। त्यस्तै गरी डकुमेन्ट क्लियर नहुन सक्छ, जोइन्ट लोन या अन्य रिजनले गाडी रिलिज भएर तपाईँको नाममा नआउन सक्छ। सो धेरैवटा चिजहरू जुन तपाईँलाई चाहिँ तनाव दिने चिजहरू बन्न सक्छ नि त। त्यो भएर सोरुममा पुगेर तपाईँले हेर्ने चिजहरू भने चाहिँ अब गाडी चाहिँ कम्पनीको नाममा आइसकेको छ कि छैन, आउँदै यदि भर्खरै किनेको हो भने कति दिनमा आउँछ, त्यस पछाडि डकुमेन्टहरू चाहिँ क्लियर छ कि छैन त्यो हेर्नु होला। व्यक्तिगत किन्दाखेरि हिट एन्ड रन या अन्य समस्यामा परेको पनि हुनसक्छ। सो त्योबाट बच्नलाई तपाईँले सकेसम्म चाहिँ सोरुमहरूमै गएर गाडी किनेको राम्रो। झन् त्रिपाठी एन्ड ब्रदर्समा आयो त झन् राम्रो। गाइज, मैले तपाईँहरूलाई गाडी कसरी हेर्ने भन्ने बारेमा त बताइहालेँ। त्रिपाठी एन्ड ब्रदर्समा त एक्सिडेन्ट फ्रीको ग्यारेन्टी पेपर पनि पाउनुहुन्छ तपाईँले। सो ढुक्कसँग तपाईँ गाडी हेर्न चाहनुहुन्छ भने हामीसँग चाहिँ 6.5 लाखदेखि मास्तिरको गाडीहरू टन्नै एभाइलेबल छ। तपाईँको बजेट रेन्जमा कतिवटा अप्सन चाहिन्छ, छानी छानी गाडी खरिद गरेर लान सक्नुहुन्छ। अवश्य भिजिट गर्नुहोला। नम्बर त तल छोडी नै हालेको हुनेछौँ हामीले, तर लोकेसन चाहिँ हाम्रो सानेपाको स्टार हस्पिटलसँगै मेन रोडमै एभाइलेबल छ, त्रिपाठी एन्ड ब्रदर्स अटोमोबाइल्स।